दिपेन्द्रजी, यो कृषिमा चाहिँ तपाईँलाई कसरी रस भिज्यो त?
अब यसमा चाहिँ के छ भने अब हामी अब पहिला चाहिँ एक किसिमको हाम्रो अब बुवाहरू कृषकै हुनुहुन्थ्यो।
हजुर
अब म चाहिँ अब कृषक नभए पनि मैले कृषक भएर के अरे हलो कोदालो नसमाए पनि कृषिको चाहिँ ज्ञान भएकै म मान्छु।
हजुर हजुर हजुर
मैले एक दुईजनासँग विज्ञसँग कुरा गर्दाखेरि उहाँ सुरुमा त ए मुलाले के कुरा गर्छ भनेर पनि भन्ने जस्तो कुराले गर्नुभयो।
हजुर हजुर
तर उहाँलाई मैले दुई चारवटा कुरो राखेपछि उहाँहरूले एक गिलास पानी पिउने उहाँलाई मैले बनाइदिएँ।
हजुर हजुर हुँदैन।
किनभने पढेर मात्रै हुँदैन, कतिपय ज्ञानहरू व्यवहारहरू के भने प्र्याक्टिकल हामीले गरेका छौँ, त्योबाट हामी अलिकति दक्ष नै हामी मान्छौँ।
हजुर हजुर हजुर
अब त्यस्तै अब मैले चाहिँ के देखेको छु भने जस्तो मधेसमा अब जस्तो म अस्ति एक डेढ वर्ष पहिला बिहार जाँदाखेरि बिहार युपी गएँ, त्यहाँ हेरेँ त्यो गहुँको खेती आँखाले भ्याएसम्मको गहुँको खेती थियो, त्यस्तै गहुँको खेती गराएको थियो।
हजुर हजुर
अब यहाँ चाहिँ के छ भने एउटाले गहुँ खेती गर्छ, एउटाको के अरे खेत खाली हुन्छ, अर्कोले गर्छ, अर्कोमा मकै हुन्छ। यो कुनै किसिमको एउटा सिस्टमेटिक यहाँ भएन।
हजुर
अब एउटै किसिमको खेती गरिदियो भने त्यहाँ एउटा कुनै विज्ञलाई हामीले हायर गरेर यहाँ भएका समस्याहरू पनि उसलाई देखाएर उसले त्यो समस्या सुल्झाउन सक्छ।
हजुर
अब यसको ज्वलन्त उदाहरण के छ भने नेपालबाट गएका कृषि वैज्ञानिकहरूले बङ्गलादेश जस्तो 17-18 करोड जनसङ्ख्या भएको देशलाई कृषिमा अहिले आत्मनिर्भर धेरै कुरामा बनाइदियो। त्यहाँ नेपालीहरूकै बढी हात रहेछ, नेपाली यो कृषि विज्ञहरूको।
हजुर
यहाँ एकपल्ट हाम्रो बर्दिवासमा पृतना छ आर्मीको, त्यहाँको पृतनापति बङ्गलादेश जानुभएको रहेछ।
हजुर हजुर
अनि उहाँलाई त्यहाँको कृषि मन्त्रीले एकदम साष्टाङ्गत आदर गरेछ।
हजुर हजुर
अनि उहाँ छक्क पर्नुभएछ, अरे कृषि मन्त्रीले मलाई यस्तो किन आदर गरौँ भनेर भन्दाखेरि उहाँलाई भनेछ, मैले तपाईँले आदर गरेको होइन, तपाईँ नेपालका कृषि विज्ञले हाम्रो बङ्गलादेश एउटा कृषिमा एकदम के अरे दयनीय अवस्था भएको ठाउँलाई आज कृषिको उर्वर बनाइदिए नेपाली वैज्ञानिकले। तपाईँ त्यो देशको नागरिक भएको हुना तपाईँलाई सम्मान गरेको भनेर उहाँलाई त्यो भनेछन्। भन्नुको अर्थ के भने नेपालमा विज्ञ नभएका मान्छे छैनन्, नभएका मान्छे नभएका होइनन्, तर यहाँ त्यो विज्ञतालाई प्रयोगमा ल्याउन सक्ने वातावरण न सरकारले बनायो न हामीले बनायौँ। अब यो बिस्तारै अब आउने सरकारले यहाँका विज्ञहरूको अध्ययनलाई ज्ञानलाई लिएर कृषिलाई अगाडि बढाउन सक्यो भने यहाँ हरेक कुरोको उत्पादन लिन सकिन्छ। जस्तो हाम्रो अब ओखर हामी बाहिरबाट मगाउँछौँ, नेपालको यति डाँडा काँडा छन्, ओखर यहीँ फल्छ, काजु यहीँ फल्छ, बदाम यहीँ फलाउन सकिन्छ, सुपारी यत्रो झापामा सुपारी खेती भएको छ, त्यो सीमित भएको छ। किन सुपारी बाहिरबाट ल्याउने? सुपारी कहाँ फल्दैन, नरिवल कहाँ फल्दैन? यो कोशी टप्पो एरियामा गएर हेर्ने हो भने त्यहाँ तपाईँको लाखौँ बोट नरिवल रोपेर हामीले नरिवल बाहिर एक्सपोर्ट गर्न सक्छौँ। तर यहाँ त्यो किसिमको अहिलेसम्म सोच आएन, किन आएन खोइ। अब त्यो यो के अरे सोयाबिन भयो, त्यसपछि भटमास भयो, धेरै कुरा छन् त तपाईँले गर्न सक्नु।
भटमास। हजुर,
सनफ्लावर भयो, खेती गरेर हाम्रो सुनसरीतिर अलिअलि हुन्छ सोयाबिन के अरे सनफ्लावर खेती। यति सम्भावना छ, यति सम्भावना छ, तर अहिलेसम्म त्यसको अध्ययन नभएको हो कि यहाँका मान्छेले नबुझेको हो कि त्यो अलिकति गाह्रो गाह्रै छ काम नेपालमा होला। अब नयाँ सरकारले यो सुनोस् बुझोस् काम गरोस् भन्ने म आशा गर्दछु भनौँ न।
आशा गर्दछु। यो बिचौलिया र बजारीकरणको कठिनाइ चाहिँ छ कि छैन नेपाली किसानहरूलाई?
त्यो त अत्याधिक छ, अत्याधिक छ। अब यो कस्तो छ भने अब हुन त बिचौलिया भएन भने सामान पनि नबिक्ने अवस्था छ।
हजुर
कृषककोले यहाँ बर्दिवासमा उत्पादन भएको सामान अथवा सुनसरीमा उत्पादन भएको सामान काठमाडौँ पुऱ्याएर बेच्न सक्दैन।
हजुर
अब यो ठाउँ ठाउँमा यो सहकारीहरू खोलेर गर्न त गरिरहेका छन्, त्यही पनि उनीहरूलाई सही ज्ञान, सही के अरे स्रोत साधन उपलब्ध नभएको हुनाले उनीहरू पनि सफल हुन सकेका छैनन्। त्यसको लागि सरकारले ठाउँ ठाउँमा कृषक समूह बनाएर तिनीहरूलाई स्रोत साधन दिएर अलिकति व्यावसायिक शिक्षा दिन सक्यो भने उनीहरूले यो उत्पादन भएको माललाई डाइरेक्ट बजारमा पुऱ्याएर बिचौलियासँग कम कनेक्ट भइकन व्यवसाय गर्न सक्यो भने कृषकले राम्रो भाउ पाउन सक्छ।
निर्भरता हुने। हजुर, यो कृषक चाहिँ दुब्लाउँदै जाने, बिचौलिया चाहिँ मोटाउँदै जाने परिस्थिति कृषि क्षेत्रमा छ नि, होइन?
छ, धेरै छ, धेरै छ।
हजुर, यो दुष्चक्र तोड्नलाई चाहिँ के गर्नु पर्ला?
सर तोड्न एउटा कुरो चाहिँ के भने जस्तो ठाउँ ठाउँमा शीत भण्डार खुल्नु पऱ्यो।
हजुर,
शीत भण्डार खुल्यो भने जस्तो यहाँ जस्तो आज टमाटर आयो बजारमा धेरै बिकेन, बिकेन भने त्यो ठ्याक्क त्यो शीत भण्डारमा लगेर उसले स्टोर गर्न सकोस् अथवा त्यसलाई प्रशोधन गरेर त्यसबाट के बनाउन सकिन्छ, अब जे बनाउन सकिन्छ त्यो बनाउने सिस्टमको विकास भयो भने कृषकले बिचौलियाको भर पनि पर्नु पर्दैन खासै।
बिकेन। हजुर हजुर जे हजुर हजुर
अनि ती उनीहरूले आफू आफू पनि त्यसलाई केही गरेर बजार हाम्रो बजार दह्रो बढाउन सक्छौँ।
एउटा सचेत नागरिक भएका हिसाबले यो गाँजा खेती खुल्ला गर्नुपर्छ, यो लोकल रक्सीलाई ब्रान्डिङ गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछ कहिलेकाहीँ। यस विषयमा चाहिँ तपाईँको धारणा के छ जान्न पाए हुन्थ्यो।
होइन, यो अति अति राम्रो कुरो हो, किनभने कृषि उत्पादनमा पर्छ यिनीहरू।
हजुर हजुर।
गाँजाहरूले वास्तवमा प्रतिबन्ध लाउनु राम्रो कुरो होइन हो, तर त्यसलाई कहाँ कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरोमा चाहिँ निगरानी राख्नुपर्ने हो होइन।
होइन। हजुर।
त्यसको वास्तवमा के बनाउन सकिन्छ, के गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्ने हो। दुरुपयोग चाहिँ हुनु भएन। यो दुरुपयोग नगरिकन जस्तो अब लोकल रक्सीलाई अब ब्रान्डिङ गरेर जस्तो अब ठाउँ ठाउँमा सुरु पनि गरिसकेका छन्, त्यसलाई सरकारले नै एउटा बाटो निकालिदियोस् र लोक आफ्नो के अरे देशको पैसा आफ्नै देशमा रहोस्। लोकल ब्रान्डिङ गर्ने हो भने लोकल मान्छे विदेशबाट आएका मान्छेले आहा नेपालको कस्तो राम्रो रहेछ भनेर उनीहरूले खाना पाउन्, त्यसलाई त्यो गर्दा देशलाई नै फाइदा हुन्छ।